नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुतिमा। म रेणुका भट्टराई। म यति बेला भृकुटीमा छु र यहाँहरूले दृश्यमा देखिरहनु भएको छ यमहा कम्पनीले आजबाट नै महा एक्सचेन्ज मेलाको सुरुवात गरेको छ र यो मेलामा धेरै बाइकहरूलाई एक्सचेन्जको रूपमा राखिएको छ भने यहाँ मैले यहाँहरूलाई दृश्यमा देखाउन खोजिरहेको छु र यो पुराना बाइकहरू लिएर आएर नयाँ बाइकहरू लैजाने प्रक्रियाको हो भन्ने जानकारी गराइएको छ र यो सबै आएका बाइकहरू यो एक्सचेन्जको लागि राखिएका हुन् जुन पुराना छन्। कुनै पनि कम्पनीका पुराना बाइकबाट यहाँ दिएर नयाँ बाइकहरू यहाँहरूले लान सक्नुहुनेछ र यो महामेला एक हप्तासम्म सञ्चालन हुने जानकारी भएको छ र म यहाँहरूलाई यो दृश्यमा अलिकति देखाइरहेको छु। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ भृकुटी मण्डलमा सञ्चालन भइरहेको यमहा एक्सचेन्ज मेलामा र यो एक्सचेन्ज मेलाले पुराना बाइकहरूलाई ल्याएर नयाँ बाइकहरू दिने कार्य गर्नेछ र नयाँ बाइकहरू पनि यमहा कम्पनीको यहाँहरूले पाउनुहुनेछ र एक्सचेन्ज गर्दा कुनै पनि कम्पनीका पुराना बाइकहरू ल्याएर यहाँले नयाँ बाइकहरू लिन सक्ने कुराहरू जानकारी भएको छ। म यहाँ अलिकति कुरा गर्न चाहन्छु। नमस्ते, म नेपालबोर्डर अनलाइन टेलिभिजनबाट हो। यहाँहरूको यो मेला कति दिनसम्म सञ्चालन हुन्छ?
7 days।
यसको लक्ष्य चाहिँ के हो, मूल लक्ष्य?
यसको मेन लक्ष्य सकेसम्म धेरै यामाहाको बाइक बेच्नु।
बाइक बेच्नु अनि प्रफिट लिनु।
मार्केटिङ।
र पुराना बाइकहरू ल्याएर नयाँ बाइकहरू दिने एक्सचेन्ज महामेलामा र यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ त्यही कामहरू भइरहेको छ। अलिकति म यहाँसँग कुरा गर्न चाहन्छु। आज पहिलो दिन कस्तो काम भइरहेको छ?
हजुर, राम्रो भइरहेछ।
कति चेन्ज भए पुराना बाइकहरू एक्सचेन्ज भए अथवा नयाँ बाइकहरू कतिको बिक्री भयो, कस्तो भयो अवस्था?
ए, एक्सचेन्ज पनि राम्रो भइरहेछ, 10-15वटा।
हजुर, राम्रो भइरहेछ। दर्शकवृन्द, यो असाध्यै राम्रो कुरा पनि देखिरहेका छौँ। हामीसँग घरमा निकै पुराना बाइकहरू हुन्छ, तिनीहरूलाई कहाँ लगेर व्यवस्थापन गरौँ भन्ने लागिरहेको बेला यो यस्तो किसिमको मेलाले धेरै लाई राहत पनि मिलेको छ भने यो मेलामा आइसकेपछि नयाँ ब्रान्डेड बाइकहरू किन्नको लागि सहुलियत दरमा यहाँ प्रदर्शनीमा राखिएको छ। यसरी मेलामा आएर यहाँहरूले किन्न सक्नुहुनेछ र विशेष डिस्काउन्टको व्यवस्था पनि गरिएको छ र यसरी नयाँ बाइकहरू यमहा कम्पनीको यहाँहरूले लिन सक्नुहुनेछ र नयाँ बाइक लिँदा पुरानो बाइकहरू चाहिँ कुनै पनि कम्पनीको ल्याएर यहाँहरूले साट्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूलाई मैले यति बेला देखाइरहेको छु। यहाँ यो बाइक,
म एउटा पब्लिक हो।
हजुर, यहाँ आफै पब्लिक हुनुहुन्छ। यो के को लागि आउनुभयो? एक्सचेन्जको लागि आउनुभयो कि नयाँ?
यो यसो दर्शन गर्नको लागि यसो कस्तो के छ भनेर हेर्न आएको।
ए हजुर, यो मेला हेर्न अवलोकन गर्न आउनुभयो।
हजुर हजुर,
कस्तो लागिरहेछ यहाँलाई?
यो राम्रो लागिरहेको छ। पुरानो ब्याग ल्याएर नयाँ लानको लागि यहाँ दर्शकहरूलाई होइन राम्रो सहयोग त भइरहेछ।
हजुर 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 हजुर, भनेपछि यो यस्तो मेला चाहिँ अझै पनि सञ्चालन हुनुपर्छ भन्ने यहाँ।
हजुर, पहिले पहिले पनि थियो। यो लकडाउनले गर्दाखेरि अहिले पहिले तपाईँ पहिलेको बाजारमा तपाईँको 50% भारमा छ अहिले होइन।
हजुर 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 हजुर,
त्यो पनि मेलाको लागि अलिक तपाईँको अब राहत अब जनताले पाउँदाखेरि होइन अब सहयोग त हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, मैले यहाँहरूलाई देखाइरहेको छु यो भृकुटी मण्डपमा आज मात्रै सञ्चालन भएको यस एक्सचेन्ज महामेला जो यमहा कम्पनीले गरिरहेको छ र यहाँ नयाँ बाइकहरूलाई प्रदर्शनीमा राखिएको छ र सोरुमबाट ल्याएर यहाँ राखिएको छ र अलिकति सहुलियत दरमा पनि यहाँ बिक्री वितरण हुन्छ भन्ने जानकारी भएको छ। म अलिकति कुरा गर्न चाहन्छु।
अहिले त प्रायः दुबईको हुन्छ।
नमस्ते, यो मेला आज सञ्चालन गर्नुभयो होइन, कस्तो प्रभाव परिरहेको छ पब्लिकमा?
नमस्ते। हजुर, यो चाहिँ हाम्रो आज फर्स्ट डे भयो, एकदम राम्रो नै छ।
हजुर
राम्रो नै भइरहेको छ।
हजुर, जस्तो पुरानो कुनै पनि कम्पनीका बाइकहरू ल्याएर हामीले नयाँ बाइक लान सक्छौँ, त्यसमा कस्तो कस्तो छ सुविधा?
हजुर हजुर, मजाले। त्यसमा हजुरको जुन पनि पुरानो मोडल छ त्यसमा तपाईँको नर्मल भ्यालुएसनभन्दा प्लस 15,000 चाहिँ एक्स्ट्रा कम्पनीले भ्यालु एड गरिदिन्छ।
हजुर,
प्लस हजुरको फ्री एसेसरिजहरू पनि पाउनुहुन्छ, जस्तै तपाईँको बाइक कभर भयो, एउटा ब्याग, हेलमेट लेग गार्ड भइहाल्यो, ग्लोभ्स पाउनुहुन्छ।
जस्तो नयाँ बाइक लिनु पर्यो भने अब यही कम्पनीकै लिनु पर्यो होइन, जरुर।
हजुर,
अनि अहिले यहाँसँग जति हामीले बाइकहरू देखिरहेका छौँ त्यसमा चाहिँ हाई मूल्य र लो मूल्यमा कतिसम्मको छ?
सबभन्दा हजुरको हाई मूल्य भनेको 4,77,900देखि 2,00,900सम्मको बाइक र स्कुटर हामीसँग छ।
हजुर, भने स्कुटी 2 लाखसम्मको छ होइन, अनि बाइक चाहिँ 4 लाखसम्मको छ।
हजुर हजुर, 4 लाख।
आजको व्यापार कस्तो गरिरहनु भएको छ?
आजको व्यापार राम्रो नै भइरहेको छ।
राम्रो नै भइरहेछ।
हजुर हजुर
यो लकडाउन पछाडिको यो मेलाले धेरै पब्लिकलाई एउटा राहत पनि मिलेको छ, अनि सँगसँगै पुरानो बाइकहरू कहाँ लगेर के गर्ने भन्ने खालको जुन समस्यामा धेरै पब्लिकहरू हुनुहुन्छ, किनभने नेपालीहरूकोसँग अहिले चाहिँ हरेकको घरमा एउटा बाइक नभएको घर छैन।
हजुर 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 हजुर
धेरै धेरैलाई चाहिँ यो बाइकसँग एउटा नजिक बनाइरहेको छ र यसको समस्या पनि एउटा डेभलप पनि भइरहेछ होइन।
हजुर
यसलाई पुरानोलाई कहाँ व्यवस्थापन गर्ने भन्ने समस्याको समाधान चाहिँ यहाँहरूले दिनुभएको छ होइन, जसले गर्दाखेरि पब्लिकलाई यो कुरा चाहिँ प्रभावकारी हुनेछ र यहाँको बिजनेस पनि राम्रो हुनेछ होइन त।
हजुर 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 हजुर।
दर्शकवृन्द, मैले यहाँहरूलाई देखाइरहेको छु आज यो एक्सचेन्ज महामेलामा यहाँहरूले भर्खरै थाहा पाउनुभयो 4 लाखसम्मको बाइक र 2 लाखसम्मको स्कुटीहरू यमहा कम्पनीको यहाँहरूले पाउन सक्नुहुनेछ र घरमा थन्किएर बसेको पुरानो बाइकहरू ल्याएर पनि यहाँहरूले नयाँ बाइकहरू लिन सक्नुहुनेछ।
पब्लिकहरू।
दर्शकवृन्द, मैले यहाँहरूलाई क्रममा यो स्टलहरू राखिएको छ, यो छुट्टा छुट्टै, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
यो चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सोरुमहरूको स्टलहरू हो। जस्तै हाम्रो अगाडि एमएडब्लूको मेन सोरुमको स्टल भयो, सेकेन्डमा रहेको छ रिसिक अटोमोबाइल्स, यो चाहिँ हाम्रो ग्वार्खुमा, बल्खुमा र कुमारीपाटीमा रहेको छ।
हजुर हजुर हजुर
त्यसै गरी यो डिएनडी भयो। लगातार तपाईँको सबै स्टलहरू डिफ्रेन्ट डिफ्रेन्ट सोरुमहरूको छ। यो सबै त्यहाँदेखि सबै एक राउन्डमा नै छ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर। यहाँहरूलाई मैले स्टल देखाइरहेको छु र म अलिकति दर्शकवृन्द, मैले यहाँहरूलाई देखाइरहेको छु भृकुटी मण्डपमा सञ्चालन भएको आज मात्रै महा एक्सचेन्ज मेलामा र यहाँहरूले देख्न सक्नुहुन्छ बाइकहरू यहाँ 4 लाखदेखि 4 लाखसम्मको बाइकहरू छ र स्कुटी 2 लाखसम्मको छ भन्ने जानकारी पनि गराउनु भएको छ र यहाँहरूले देख्न सक्नुहुन्छ बाइकहरूसँग नजिक भएर बसिरहनु भएको छु।
हाम्रो यामाहाको महामेला एक्सचेन्ज स्टार्ट भएको छ। आज हाम्रो महामेलाको पहिलो दिन हो।
हजुर,
आज भृकुटी मण्डपमा महामेला प्रोग्राम गर्न गइरहेका छौँ। यहाँनिर चाहिँ हाम्रो तपाईँको काठमाडौँभरिको सबै डिलरहरूको उपस्थिति छ र अनि त्यहाँबाट कस्टमरहरूलाई चाहिँ एकै ठाउँबाट सकेसम्म राम्रो भ्यालुएसन सहित म्याक्सिमम् सेल्स गर्ने उद्देश्यको साथ यहाँनिर हामी चाहिँ प्रेजेन्ट भएका हौँ।
हजुरको शुभ नाम र यस कम्पनीसँग यहाँको अलिकति कस्तो रिलेसन छ त्यो पनि अलिकति जानकारी।
First of all, I am Ram, म राम बोगटी हुँ।
हजुर
म चाहिँ रिजनल सेल्स म्यानेजर एमएडब्ल्यू इन्टरप्राइजेसबाट हो।
हजुर,
म चाहिँ आज 6 वर्षदेखि एज अ एमएडब्लूमा काम गरिरहेको छु। यस्तो ठुल्ठुलो प्रोग्रामहरू हामीले कस्टमरहरूलाई चाहिँ कस्टमरको सेवा सुविधा चाहिँ एकै ठाउँबाट दिन सकियोस् भनेर हामीले चाहिँ ठुल्ठुलो मेलाहरू आयोजना गरेको हुन्छौँ। यो ठुल्ठुलो मेलाहरूमा चाहिँ जस्तो सुकै पुरानो मोटरसाइकल ल्याए पनि त्यसलाई चाहिँ मिनिमम जस्तो मोटरसाइकललाई पनि 15,000 चाहिँ तपाईँको बजार मूल्यभन्दा 15,000 थप भ्यालुएसन हामी दिन्छौँ। र रिकन्डिसनहरू यहाँ हाम्रो 100भन्दा प्लस रिकन्डिसनहरू छ। रिकन्डिसनहरूले भ्यालु गर्दाखेरि कस्टमरले चाहिँ राम्रो भ्यालु पाउने हुन्छ यहाँ आइसकेपछि। त्यो सँगै यामाहाको नयाँ आएको मोटरसाइकल, स्कुटर, नयाँ अहिले रेजेटार स्ट्रिट र्याली आएको छ, यो चाहिँ कस्टमरहरूले बढी रुचाइरहेको छन्। म्याक्सिमम् मात्रामा यसको सेल्स पनि भइरहेको छ।
जस्तो सबैभन्दा बढी मूल्यको र सबैभन्दा कम मूल्यका बाइक स्कुटीहरू कतिसम्मका छन् यहाँसम्म?
हामीसँग सबभन्दा बढी मूल्यको बाइक 40 लाखसम्म छ भने कम मूल्यको 2,14,900सम्म छ। र सँगै हाम्रो 125 सिसीको एफआई टेक्नोलोजीको स्कुटरहरू यामासँग छ। एफआई टेक्नोलोजी भनेको यामाहाको मात्रै नभइकन नेपालमा फर्स्ट एफआई टेक्नोलोजीको स्कुटर चाहिँ यामाहासँग छ।
हजुर।
यामाहा भनेको टोटल जापानिज ब्रान्ड हो। त्यसमा पनि तपाईँको के छ भने चलाउनुलाई एकदम स्मुथ, फिचर्स वाइज सबभन्दा राम्रो फिचर्स पाउनुहुन्छ यसमा।
अनि जस्तो पुरानो ल्याएर नयाँ लानेहरू कस्टमरको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ हाम्रो भृकुटी मण्डपमा आज 5 गतेदेखि 11 गतेसम्म हामी चाहिँ महा एक्सचेन्ज मेला गर्न गइरहेको छौँ। यसमा चाहिँ तपाईँहरू सबै ग्राहक महानुभावहरू आउनुहोस्। यहाँनिर हाम्रो 100भन्दा बढी रिकन्डिसनहरूलाई भ्यालुएसन गराउनु पाउनुहुन्छ र तपाईँको बाइकको उचित मूल्याङ्कन पाउनुहुन्छ। त्यसमा पनि कम्पनीले थप 15,000 थप गरिदिनेछ तपाईँलाई। त्यसैले सम्पूर्ण कस्टमरहरूलाई चाहिँ एकचोटि हाम्रो यो महा एक्सचेन्ज मेलामा भिजिट गरिदिनुहोस्, आफ्नो स्कुटरहरूको मोटरसाइकलको भ्यालुएसन गराउनुहोस् र सँगै हाम्रो यहाँनिर टेस्ट राइडको लागि पनि टेस्ट राइड गराउन सक्नुहुन्छ, फ्री सर्भिसिङ गर्न सक्नुहुन्छ, सँगै फ्री वासिङ छ, यो पनि गराउन सक्नुहुन्छ र सँगै टेस्ट राइडको आकर्षण गिफ्ट छ। टेस्ट राइडमा चाहिँ हामी हेलिकप्टर मार्फत चाहिँ यहाँनिर जति पनि टेस्ट राइड गर्नु आएको कस्टमर मध्येबाट लक्की ड्र गरेर 10 जनालाई चाहिँ हामी हेलिकप्टर मार्फत चाहिँ गोसाइकुण्डको ट्रिप गराउँछौँ। त्यसैले एकचोटि सम्पूर्ण ग्राहक महानुभावहरूलाई यहाँ आउनुलाई हार्दिक निमन्त्रण गर्दछु।
यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, मैले यति बेला यहाँहरूलाई देखाइरहेको छु नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुतिमा महा एक्सचेन्ज मेला र यसमा यहाँहरूले भर्खरै सुनिसक्नु भएको छ र यहाँ कस्ता खालका बाइक स्कुटीहरू छन् र कसरी एक्सचेन्ज गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर मैले यहाँहरूलाई रिपोर्ट देखाउने कोसिस गरेँ। हस्त।